दिदी
तपाईँहरू
ए
यत्रो मान्छेलाई दिदी भ्लग।
अहिले हामी कहाँ छौँ?
अस्ति आमा झगडा गर्नुभएको मसँग, आमाको त लादिनँ म कहिले पनि, खुवा चाहिँ लान्छु साथीहरू, आमाको लानु मिल्दैन। ल भविष्यको हाम्रो सभापतिज्यू हुनुहुन्छ उहाँ चाहिँ कमरेड रूपेशजीसँग भेट हुन पाएको छु आज, धेरै खुसी लागेको छ।
अनि खुवानी खानु त बाबु, यसो मिठो खुवायो दाइले।
हजुर बा तपाईँकोमा आउँदा फेरि अर्कोचोटि लाने, किन भन्नु न, आज ऊ त्यहाँ आमाकोबाट लाने,
यति खान्छ बा भनिहाल्यो, ल ल खा, ल बा भन्यो ल खा,
यहाँनिर बाकोबाट होइन, यो नलगिकन नलैजाउँ, नखाउँ।
यति खाएर बा भनिहाल्यो, ल छोरो ल खाऊ।
बाले यहाँ मलाई खान भन्नुभयो यो सामान त।
स्वाद पनि विचार गर।
ल
भाइ फेरि ड्राइभर पनि हो, ड्राइभरले फेरि आइराख्ने मान्छे हो।
ल मैले यहाँ चाहिँ मक्ख मिठो कुरो दिएको छु
ल अलिकति खानु त तपाईँ पनि होइन।
म होइन
मिठो कुरो मक्ख
ल खुवा चाहिँ खाइयो साथीहरू, अर्कोचोटि आउँदा अवश्य बाकोमा किनेर लानेछु। आज
होइन, खाएर त जाउँ त बरु, खाएर जाउँ, खाएर जाउँ त।
होइन
मिठो छ यहाँ।
अस्ति त्यहाँ आमा झगडा गर्नुभएको छ कि अर्कोबाट लगेर, त्यो भएको कारणले आज बाकोबाट नलैजाउँ, सरी बा नरिसाउनु होला ल।
म त गर्दिनँ, म त किन रिसाउनु बा, किन रिसाउनु, किन रिसाउनु?
अर्कोचोटि आउँदा बाकोमा अवश्य यसरी नै म भिडियो बनाएर खुवा लिएर जानेछु। आज चाहिँ यहाँबाट निक्लिसकेको छु।
ल ल ल किन रिसाउनु बा, किन रिसाउनु?
बा बाई बाई बा, नरिसाउनु होला बाई। तर त्यो आमाकोमा राम्रो मिठो रहेनछ भने त्यहाँबाट लाँदैनौँ नि हामी साथीहरू। त्यो भएको कारणले गर्दा अब यहाँनिर
होइन,
हजुर है, हजुर हजुर, होइन आउँदैछौँ।
हाम्रो दाई आउँदै हुनुहुन्छ। हाम्रो भाले कता छ है साथी?
ओ के अरे
भाले हराउला र फेरि भरे मासु कसरी खानु हो कि दिदी? हराउँछ नि त।
अब दिदी
तपाईँहरू
ए
यत्रो मान्छेलाई दिदी भ्लग मलाई
अहिले हामी कहाँ छौँ?
तपाईँ बिहे गर्नु भएको छ कि छैन मलाई भन्नु पहिला।
अनि बिहे भयो भन्दैमा दिदी भन्न मिल्छ?
बिहे गर्नु भएको छ भने तपाईँ मेरो दिदी, बिहे गर्नु भएको छैन भने बहिनी। तर मन्दिरमा आएर दिदी बहिनी दाजुभाइ बनाउनु हुँदैन।
हुन्छ छोराहरू होइन र।
ल
ल खानु
हेर्नु, मिठो छैन भने चाहिँ लाँदैनौँ हामी। यहाँ हेर्नु, अस्ति आमा झगडा गर्नु भएको मसँग, तिमीहरूले मेरोबाट लगेनौ भनेर झगडा गर्नुभएको आमा उहाँ नै हो।
पहिला
फाइनली म आमाकोमा आइपुगेको छु। अब उहाँकोबाट लान्छु।
बाटो चाहिँ फोटो मात्रै खिच्ने, तर गौमाताको खुवा छ, तर यो भाइले बिजु बाजेको खाँदैन।
ओ बा नि आउनुभयो। बा अर्कोचोटि म बाकोबाट, बा
तर चाखेर हेर भने मैले उम्रो ठडाएर हातले बनाएपछि चाखेर चाहिँ हेर भनेको छ। आज खुवाउँछु मुखा
अर्कोचोटि आउँदाखेरि बाकोबाट लैजाउँ ल।
चारबाट रोको म त।
ल पख्नु होइन, त्यसरी नखाने, एउटा पात राख्नुपर्छ अनि सफा गरेर दिनुपर्छ के।
ल खानु।
ल
यो सफा बेच्छु म।
यहाँनिर अस्ति मसँग रिसाउने आमा हो साथीहरू।
मेरो नामै बिगाइदिए।
रिसाउने आमा, खुवा किनेन भनेर रिसाउने आमा उहीँ हो।
चारबाट ल र आमाको नलगिदिए भएर।
के गर्नु, आमाको त लादिनँ म कहिले पनि, खुवा चाहिँ लान्छु साथीहरू, आमाको लानु मिल्दैन, गाह्रो छ मलाई। बा हेर्नु त्यहाँनिर ऊ भात खाएर त्यहाँनिर तपाईँ यहाँनिर फाइनली मेरो भाइ हुनुहुन्छ। मेरो भाइ चाहिँ उदयपुरबाट आउनुभएको छ। नवजोडी भन्न रुचाउँछु म चाहिँ खास गरी, नवविवाहित जोडी। तर म उहाँलाई के भन्न चाहन्छु भने श्रीमती पनि लिएर आउनु पर्थ्यो, एक्लै आउनु भएछ।
त्यस्तो प्लान भएन अगाडिदेखि, यो इमर्जेन्सी भएको हुनाको कारणले।
त्यो भएको कारणले
यो पात पखालेर यो पनि लैजाऊ, तर बाजेको खुवा यसरी पखालेर आउँछु म खुवाउनु,
ल बाले हामीलाई यहाँनिर खुवा खुवाउनु आँट्नु भएको छ।
म खुवाउँछु, म खुवाउँछु।
त्यो भएको कारणले गर्दाखेरि ल चाखौँ त, यो चाखौँ न।
खानु खानु।
यहाँनिर फाइनली पातमा यसरी दिनुभएको छ। त्यो भएको कारणले
किनेर अनि त्यहाँ सल्लाह गरौँ ल।
टेस्ट हानौँ।
म अर्को दिन्छु मेरो छोराहरूलाई।
उहाँ दिनु त।
मलाई एकैबाट लगाइदिनु कुहिगयो नि।
ल एक एकबाट, अनि तिनजना एकै ठाउँमा हो, अनि एक एकबाट लगेर हो त
त्यो तिन चारबाट लानु भयो, तिनबाट लानु मेरो आज चाहिँ नलाने त झन् आमा आउँछु भन्।
होइन। यस्तो नि त, आज एउटै घर हो नि त। हजुर अनि बा अनि एकजनाले कति बट्टा लानु ल भन्नु त?
फोटो त्यो भाइको म त पुरानो व्यापारी हो। ल खानु।
अस्ति आमाको ल नलगेर अर्को आमाको लगिदिएको मलाई गाली गरे मान्छेले। त्यो भएको कारणले आज आमाकोमा लिन आएको छु म।
एकवटा बाको है, आमाको
एक बट्टा बाको, गाईको कि बाको?
गाईको आमाको चाहिँ दुईवटा, मेरो एकवटा।
ए अँ त्यसो भन्नु न त। ल
मिठो छ, खाइसक्यो।
त्यो भएको कारणले गर्दा साथीहरू गाईको चाहिँ लैजाउँ भनेको, झन्डै बाले मेरो लैजाउँ भनेर यहाँनिर धेरै लाने होइन का। अब हामी यहाँनिर खुवा किन्दैछौँ।
यो सस्तो खाले यो
त्यसो गरौँ, लाने कि खाने चाहिँ
के गरौँ,
लाने।
खाने पो त होइन यहाँ ल।
यो त यो धेरै खाइयो भने त मरिहाल्ने नि।
यी 500को राखिदिएँ अस्ति 3-4 बट्टा लानु।
थोरै लाने हो।
यो त राखिन् रहेछ, मेरो त यति त लानै पर्छ।
होइन होइन क्या, ए यो त मिठै छ नि त, यो के हो यो?
त्यो तपाईँ लानु भयो त्यस्तो यो यी यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ यसरी दिएको छ।
यसो गर्नु नि अलिअलि
अब यसो गर्नु, यो जोखेर आउँछ होइन?
जोखेर त्यस्तो आमाले ढाँटेर दिन्छु। यसको 300को नि हुन्छ यहाँ, ल हालिदिन्छु 300को। ल यी जोखेर हेर्नु हेर्नु, यो 100को, यो यसको सानो।
होइन नराख्ने बा, यसपालि नराख्ने।
ल ल 300को लानु ल छोरो। हेर्नु यता हेर्नु न,
आमाले यहाँनिर गर्दै हुनुहुन्छ। अस्ति मसँग बाज्ने आमा फाइनली हो,
यहाँ यता हेर्नु। मलाई धेरै मेरो यी 300को हेर्नु, मेरो बेइज्जती
लगेन भनेर रिसाउने उहाँ नै हो साथीहरू, तपाईँहरू पनि हेर्दै गर्नु होला।
अलिकति खानु भाइ,
यसो गरिदिनु न, त्यो चाहिँ प्लास्टिकमा हालिदिनु न यहाँ तिन ठाउँमा। यो चाहिँ
गाडीमा बसेर खाने हो क्या, कहाँ यहाँ बाटोमा खान्छ त नि?
हो।
अनि होइन होइन पर्दैन, त्यो पर्दैन क्या।
अलिकति पलासी पनि राख्नु पर्यो होइन, अटाएन अटाएन।
ए अनि अलि ठुलोमा हाल्नुपर्छ नि त।
अनि तपाईँलाई झन् मैले 400को बट्टा लानु भने त हो नि,
होइन बा होइन, वहाँनिर बाले एकपल्ट भन्दै हुन्छ नलाने बा नलाने यसपालि तपाईँकोबाट। तपाईँहरू लानु त एकपल्ट त्यहाँबाट। ओ उहाँहरूले लानुहुन्छ अरे, 150को दिनु है, 150को उहाँहरूलाई।
पैसा दिनुहुन्छ? पैसा दिनु भए लान्छु।
दिन्छ भाइले त।
त्यो लिपस्टिक मलाई दिने भए म पैसा दिन्छु ल। म नि लाएर नाच्ने हो नि यहाँ। अनि
हो नि, यो भाइ त जे पनि गर्नु तयारी छ नि, मान्छे पाए नि जान्छ नि यो भाइले।
अँ
ए मान्छे पायो नि, तपाईँले छोरी बिहे गरेर पठाइहाल्नुभयो होला, के गर्नु त, गाह्रो छ मलाई।
अँ पर्छ बाबा
कतिको भयो?
300को फेरि जोखेर दिए है।
म
फेरि
यो दिनु त।
के दुईवटा पापड सय दिन लायो नि।
ल आमाले यहाँ 300को हालिदिइसक्नु भएको छ। अब
अब त छोरो मेरो भयो नि सधैँ जाने।
ल अब म यहाँनिर ए हाम्रो खुवा किन्नलाई उहाँ पनि आउनु भएको छ। ल ल 100 रुपियाँको हाल्नु त, त्यो होइन,
राखेको छु भाइ, 100 रुपियाँको हो।
तपाईँको पनि मन राखिदिउँ अब।
झोलामा हाल्ने, झोलामा हाल्ने।
होइन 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 बटामा हाल्नु।